नमस्कार, आज टाइगर न्युजको अफिसियल च्यानलमा यस उद्योग वाणिज्य सङ्घका निवर्तमान संस्थापक पनि काम गरिसक्नुभएका सचिव शङ्कर बहादुर खड्का आज यस अत्रे उद्योग वाणिज्य सङ्घको महासचिव पदमा उम्मेदवार दिएर व्यापारीहरूको माझमा उभिरहेका छन्। उनी हिजो लामो समय यस क्षेत्रका व्यापारीहरूको विषयमा आवाज उठाउँदै संस्थाभित्रका विषयमा पनि विसङ्गतिका विषयमा पनि उनीहरू आवाज बुलन्द रहेको व्यापारीले अवगत नै गरिएको छ। र त्यस पनि हामीले के कसरी चुनावी अभियानमा उभिराख्नु भएको छ त्यस विषयमा रहेर उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम उहाँलाई टाइगर न्युजको अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र जस्तै एउटा संस्थाको सचिव पदमा एक कार्यकाल खाइसक्नु भएको छ, अनुभव पनि लामो समय लिइसक्नु भएको छ। जुन तपाईँ महासचिवको पदमा होमिएर जुन व्यापारीहरूको माझमा जाँदा कस्तो रिस्पोन्स पाइराख्नु?
अहिले जुन म विगतमा एक कार्यकाल खाँदै गर्दा जुन व्यापारी दाजुभाइहरूले मलाई एउटा सचिवमा निर्वाचित गराउनु भएको थियो, फेरि म फेरि अर्को एजेन्डा लगेर जुन म व्यापारी माझ जाँदैछु र उहाँबाट जुन एउटा प्रतिक्रिया पाएको छु मैले, उहाँहरूले जो मलाई दिनुभएको सल्लाह सुझाव र हिजोको दिनमा मैले पनि त्यो संस्थाप्रतिको दायित्व, मेरा क्रियाकलाप पोजिटिभ हिसाबले नै लिनुभएको छ र मलाई विश्वास छ व्यापारी दाजुभाइहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
जस्तै जुन उद्योग वाणिज्य सङ्घको निर्वाचन भइरहेको छ यही असार 23 गते, र तपाईँ महासचिवमा जित्ने कुरामा कतिको अपेक्षा राखिएको छ र कति विश्वास गर्नुभएको छ?
म कुनै चिजमा काम गर्दै गर्दा विश्वास गर्ने मान्छे हुँ। मलाई लाग्छ मेरो व्यक्तिगत हिस्टोरीको कारणले गर्दा जुन मैले एउटा व्यवसाय दाजुभाइ तथा दिदीबहिनीहरूको लागि जुन मैले म पदमा रहँदा या नरहँदा जुन म आफू पनि स्वयं व्यवसाय भएको कारणले जुन आवाजहरू उठाएको छु, म भोलिका दिनमा पनि ती आवाजहरू नै उठाउने हो र अहिले पनि म त्यो आवाज नै उठाएर व्यापारी माझ गइरहेको छु र मलाई विश्वास छ व्यापारी दाजुभाइहरूले मलाई जिताउनु हुनेछ र म आफूमा पनि एउटा विश्वस्त छु, म चुनावमा हुम्या छु र म चुनाव जित्छु भन्ने।
जस्तै हिजोको दिनमा संस्थापक पक्ष वा निवर्तमान कार्य समितिमा तपाईँले लामो समय कार्य समितिको अनुभव पनि लिनुभयो, तपाईँले धेरै कुराहरूमा विद्रोह पनि गर्नुभयो। संस्थाका भित्र रहेर संस्थागत कुराहरूमा संस्थाले अलिक गलत गरिरहेको ट्र्याकमा तपाईँ ट्र्याकमा ल्याउने बाटोमा पनि तपाईँको आवाज बुलन्द देखियो र त्यसपछि तपाईँ एउटा टिमको पनि तयारी गर्ने चर्चा पनि आयो। पछि किन संस्थापकै पक्षमा रहेर चुनावी मैदानमा होमिनुपर्ने परिस्थिति आयो तपाईँले?
यो वास्तवमा यो हो, यो कुरा हामी एउटा हिजो कार्य समितिमा हुँदै गर्दा एउटा सिस्टमले संस्था चल्नुपर्छ र व्यक्तिवाद ह्याबी हुनु हुँदैन र संस्था एउटा सिस्टमले चलाउनुपर्छ भन्ने विचार बोकेको मान्छे र त्यो भित्र पनि हामी एउटा सिस्टमले चल्नुपर्छ भनेर कार्य समितिमा मैले आवाज उठाएको नै हो। त्यो आवाज मेरो होइन, सम्पूर्ण व्यवसाय दाजुभाइ तथा दिदीबहिनीहरूको हो। र जो अहिले जुन एउटा हामी हिजो चुनावी मैदानमा उभिँदै गर्दा एउटा टिम बन्दै गयो र हामी त्यो टिममा आफ्नो आफ्नो एउटा टिम बनाएर हिँड्यौँ र यो कुनै कुराहरू पनि एउटा परिवर्तन अनुसार एउटा हामीले एउटा मिलन बिन्दुमा जानुपर्ने परिस्थिति आयो। त्यही किसिमले एउटा व्यापारीहरू एक ठाउँमा आउनुपर्छ र सर्वसम्मतिको वातावरण हुनुपर्छ भन्ने विषयले गर्दा हामी अहिले एउटा संस्थापकको एउटा टिममा चाहिँ लबिङ भयो र हामी एउटा त्यो टिम बनेर चाहिँ हुम्मिया छौँ।
जस्तै टिम होमिँदै गर्दा तपाईँहरूलाई व्यापारीहरूको सुझाव वा अपेक्षा कस्तो रहेको छ?
मलाई लाग्छ जहाँसम्म व्यापारीहरूले धेरै कुराहरू मप्रति पोजिटिभ हिसाबले लिनुभएको छ। तपाईँ त्यो भित्रको हिजो वर्तमान कार्यसमिति हुँदै गर्दा पनि तपाईँ त्यो भित्रको आवाज उठाउने एकल व्यक्ति हो, हामी तपाईँलाई सहयोग गर्छौँ। अब के कमी कमजोरीहरू चाहिँ अब मान्छेमा काम गर्दै जाँदा हुन्छ र हामी चाहिँ तपाईँलाई चाहिँ फेरि एउटा मौका दिन्छौँ, यो संस्थाप्रति तपाईँको ठुलो जिम्मेवारी छ भन्ने एउटा व्यवसायी दाजुभाइहरूबाट मैले त्यो आवाज चाहिँ पाएको छु।
तपाईँ निर्वाचित भइहाल्यो भने तपाईँका हिजोका उठेका आवाजहरू आगामी कार्य समितिमा उठ्छ कि उठ्दैन, कस्तो रहन्छ?
मलाई लाग्छ हिजोको दिनमा म वर्तमान कार्यसमिति हुँदै गर्दा एउटा सचिव पदमा निर्वाचित भएँ। सचिव पदमा हुँदै गर्दा धेरै कुराहरू मेरो हातमा थिएन पदीय हिसाबले पनि। अब लाग्छ म महासचिवमा निर्वाचित हुँदै गर्दा त्यो संस्थाको मेरुदण्ड भएर म कलम चलाउने चाहिँ पदमा चाहिँ निर्वाचित हुँदैछु। मलाई लाग्छ म यो संस्था, म यसै ठाउँको व्यापारी पनि हो, लामोसम्म म एउटा पेसागत हिसाबले म एउटा भेटनरी पेसामा काम गर्दै आएको मान्छे पनि हो। म जनताको घर दैलोमा गएर मैले सेवा दिएको छु र यो भित्र भएको टोटल्ली विसङ्गतिलाई म ट्र्याकमा लिएर र अबका यो कार्य समिति वास्तवमा यो उद्योग वाणिज्य संस्था यस्तो हुनुपर्छ र यो भयो भन्ने चाहिँ व्यापारी दाजुभाइहरूलाई चाहिँ म पूर्ण विश्वास दिलाउने नै प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तै यो उद्योग वाणिज्य सङ्घको जुन आर्थिक विषयका विषयहरूमा अलि बढी चर्चा हुने गरेको पाइन्छ व्यापारीहरूको बिचमा, किन यस्तो अलि व्यापारीहरूको बिचमा अलि खल्लो हुने खालको, अलि यो किन यस्तो खालको अब्जेक्सन उठ्ने खालको काम अहिलेको निवर्तमान कार्य समितिबाट भयो, के यसमा तपाईँलाई जानकारी छ?
यसमा हो बजारमा थुप्रै कुराहरू आएको सुन्न पाएका पनि छौँ। सामाजिक सञ्जालमा टीका टिप्पणीहरू गरिएको छ। गल्तीलाई म स्वीकार्ने मान्छे हो। वास्तवमा एउटा यो समय परिस्थितिले पनि यो गराउँदो रहेछ। पहिलो महोत्सव हामीले लगायौँ, लगत्तै घटना घट्यो। घटना घट्दै गर्दा अब त्यो महोत्सवमा हामीलाई त्यो किसिमको एउटा क्षति भयो। एउटा हाम्रै दाजुभाइ यसै ठाउँको छोराको मृत्यु हुन पुग्यो र साथसाथै फेरि एउटा कोरोनाको कारणले बिचमै महोत्सव बन्द पनि भयो। अब यी केही कुराहरू यो परिवर्तनको कारणले, यो समय अनुसारको कारणले धेरै कुराहरूमा एउटा कार्य समिति हामी के अरे व्यवसाय दाजुभाइहरूले खोजेका एजेन्डामा हामी केही विषयमा चुकेका छौँ र फेरि यी यस्ता आगामी दिनहरूमा यस्ता कुराहरूमा मलाई लाग्छ म कुनै व्यापारीहरूबाट चाहिँ उद्योग वाणिज्यको एउटा पदीय हिसाबले महासचिवबाट हामीले यो आशा बोकेका थियौँ र यो आशा पाएन भन्ने किसिमको चाहिँ म त्यो फिलिङ चाहिँ गराउँदैन।
आगामी दिनहरूमा त्यो
म पूर्ण किसिमले एक एक व्यवसाय दाजुभाइहरूलाई एक एक हिसाब दिनेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तै व्यापारीहरूका धेरै ठुला अपेक्षा पनि हुँदैन, ती चुनौतीहरू ससाना चुनौतीहरूमा चुनौतीलाई पुरा गर्न सकिन्छ कि सकिँदैन, कस्तो रहन्छ?
मलाई लाग्छ यो जुन संस्थागत हिसाबले जुन उद्योग वाणिज्यले उठाउनु पर्ने एजेन्डा हो व्यापारीको लागि, कतिपय सामान्य एजेन्डाहरू पनि हिजोको दिनमा जानेर नजानेर भएको होला। धेरै राम्रो हामीले कामहरू पनि गरेका छौँ। हिजोको कार्य समितिले कोरोनाको बेला हामीले त्यत्रो भ्याक्सिनहरू उपलब्ध गराएर उद्योग वाणिज्य मार्फत हामीले काम गरेका छौँ। हरेक यहाँ बजारमा भएका धेरै कुराहरू हामीले गरेका छौँ र सामान्य कुराहरू हुन्। व्यापारीहरूको धेरै ठुलो त्यस्तो इच्छा आकाङ्क्षा पनि हुँदैन। एउटा हाम्रो उद्योग वाणिज्य एउटा छात्र सङ्गठन हो। व्यापारीको हक हितको लागि चाहिँ पदमा गइसकेपछि त्यो काम गर्न सकिएन भने मलाई लाग्छ म त्यसै दिन पदबाट नै राजीनामा दिएर म फेरि एउटा सामान्य व्यापारी भएर व्यापारी दाजुभाइहरूसँग हातेमालो गरेर म उहाँहरूसँग नै रिझाउनेछु।
जस्तै तपाईँ महासचिव पदमा उम्मेदवार दिएर चुनाव मैदानमा उभिनु भएको छ, यसमा चुनौती बढी देख्नुहुन्छ कि सम्भावना बढी देख्नुभएको छ उद्योग वाणिज्य सङ्घमा व्यापारीहरूका लागि?
यस व्यापारीहरूको लागि यसमा चुनौती पनि छ, सम्भावना पनि छ। तर काम एउटा संस्था ट्र्याकमा गयो भने, संस्था संस्था भएर चलाउन खोज्यो भने मलाई लाग्छ दुइटै चिज सम्भव छ र ती सम्भव कुराहरू एउटा कार्य समितिले अहिलेको हाम्रो अध्यक्षको उम्मेदवार कल्याण सिंह बोहराको नेतृत्वले राम्रै किसिमले व्यवसायको हक हितको लागि र संस्थाको हक हितको लागि चाहिँ कटिबद्ध भएर लाग्नेछ भन्ने चाहिँ मलाई विश्वस्त छ।
जस्तै व्यापारीहरूका लागि अन्त्यमा नमुना काम र फाल्नु व्यक्तिको कार्यकालमा फाल्नु काम महत्त्वपूर्ण रहेको थियो भन्ने स्मरणीय काम तपाईँको कार्यकालमा के रहन सक्छ खास?
अबको निर्वाचन भइसकेपछि मलाई लाग्छ निर्वाचन भएर मात्र उद्योग वाणिज्यमा काम गर्ने र भएन भने नगर्ने चाहिँ मेरो व्यक्तिगत विचारधाराले हुँदैन। म पदमा भए पनि म त्यत्तिकै काम गर्ने हो, पदमा नभए पनि म आउने कार्य समितिको नयाँ साथीहरूलाई म त्यो किसिमको नै सहयोग र सल्लाह गर्ने हो। जब म निर्वाचित हुँदै गर्दा मैले गर्नुपर्ने काममा अब अहिले मलाई लाग्छ वास्तवमा अहिले इन्टरभ्यू मैले यो एउटा कुनै सीमित ठाउँमा आएर दिँदैछु। म एउटा उद्योग वाणिज्यको हल परिपूर्ण भइदिएको भए सायद म अहिले त्यसै ठाउँमा दिन्थेँ। र अबको यो मेरो कार्यकाल सिद्धिँदै गर्दा त्यो उद्योग वाणिज्य एउटा मान्छेको पनि एउटा जीवनमा गाँस बास कपासको आवश्यकता हुन्छ, त्यो बास उद्योग वाणिज्यको अपुरो छ, त्यसलाई म परिपूर्ण गरेर मेरो कार्यकालमा मेरो कार्य समितिले चाहिँ व्यापारीहरूको एउटा हक हितको लागि त्यो पहिलो एजेन्डा बन्नेछ। बाँकी कुराहरू अब समय अनुसार साक्षेप अनुसार हामी व्यवसायको हक हितको लागि काम गर्नेछौँ।
जस्तै तपाईँ जित्ने कुरामा कतिको विश्वास गर्नुभएको छ?
मलाई लाग्छ मैले अहिले अगाडि नै भनिसकेँ, म विश्वासमा काम गर्ने मान्छे हुँ। मलाई लाग्छ धेरै व्यवसाय दाजुभाइको म घर दैलोमा पुगेको छु। म 700-800 जनाको घर दैलोमा पुग्दै गर्दा उहाँहरूले मलाई जुन माया र जुन विश्वास दिनुभएको छ, म त्यो विश्वासमा पूर्ण आशावादी छु। र मैले विगतमा पनि एउटा संस्थामा काम गर्दै गर्दा र अरू कुनै क्रियाकलापहरू पनि गर्दै गर्दा मैले उठाएका आवाज वास्तवमा यो फलासनो व्यक्तिले चाहिँ उठाएको आवाज यथार्थ नै हो। कारणवश कुनै कारणले लागू भएन होला भन्ने एउटा व्यवसाय ज्यूहरूमा त्यो विश्वस्त छन् उहाँहरू। र म चुनावमा उभिँदै गर्दा मलाई लाग्छ मेरो प्रतिद्वन्द्वी आदरणीय दाई हुनुहुन्छ अर्जुन खड्का, उहाँ एउटा सिनियर व्यवसायी पनि हो, एजले मेरो एउटा दाई सरी नै हुनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्छु र व्यवसायी दाजुभाइहरूले चाहिँ मलाई मसँग मलाई लाग्छ प्रतिस्पर्धै हुनुहुन्न मेरो दाई जस्तो लाग्छ। र व्यवसायहरूले चाहिँ मलाई पूर्ण किसिमले चाहिँ विजय गराएर म उहाँहरूको भारी बोक्नेछु भन्ने म विश्वस्त छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ व्यापारीहरूलाई?
अन्तमा म आदरणीय मेरा आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई, व्यवसाय दाजुभाइहरूलाई म बल्ल अब एउटा कलम चलाउने ठाउँमा म पुग्दैछु र म व्यवसायको हक हितको लागि म एउटा आफ्नो व्यवसायलाई पनि थाती राखेर म उहाँहरूको हक हितको लागि नै यो निर्वाचनमा उभिएको हुँ र उहाँहरूको हक हितको लागि नै म मेरो कार्यकालमा म उहाँहरूको पूर्ण कमारो भएर म काम गर्नेछु र उहाँहरूले मलाई अमूल्य मत दिएर कल्याण सिंहको सिङ्गो टिमलाई विजय गराउनुहुनेछ भन्ने म पूर्ण आशा लिएको छु र विजय गराइदिनु हुन भन्ने पनि म आदरणीय व्यवसाय दाजुभाइ तथा दिदीबहिनीहरूलाई निमन्त्रणा गर्दछु र प्रार्थना गर्दछु।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।